Welcome back, learners. Today I'm going to teach you a lesson on participles. Some of our subscribers have been asking for a lesson on participles. So I'm going to explore this topic in depth to ensure you understand it fully and have no doubts about it next time. If you are new here or haven't subscribed to my channel yet, please do subscribe and hit the bell icon so you never miss a new lesson. Without further ado, let's dive into today's video. So आज चाहिँ हामी पार्टिसिपल लेसन पढ्नेछौँ होइन, जुन चाहिँ मलाई सब्सक्राइबरहरूले भनिरहनु भएको थियो, सर यसमा भिडियो बनाउनु न भनेर भनिरहनु भएको थियो। आज म त्यही सम्बन्धी भिडियो बनाउन गइरहेको छु। तपाईँहरूलाई यो पार्टिसिपल चाहिँ म तपाईँलाई धेरै लामो भिडियो हुन्छ होला सायद होइन, म यसको पार्ट वाइज हुन्छ नि, पार्ट पार्ट गरेर बनाउने छु है, भिडियो अलि छोटो गराउने हिसाबले। सकभर म तपाईँहरूलाई चाहिँ यो पार्टिसिपल सम्बन्धी जति पनि डाउट छन्, जति कन्फ्युजनहरू छन् होइन, त्यो सब क्लियर गराइदिन्छु है। भिडियो चाहिँ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म कतै पनि स्किप नगरिकन हेर्नु होला है त। ल लागौँ है त अब हामी सिधै लेसनतर्फ। यो पार्टिसिपल, अब यो खासमा यो भनेको के हो त, यो बुझ्नु पऱ्यो पहिला होइन। A participle is a verb form that functions as an adjective, as an adverb or is used to form verb tenses. मतलब यो पार्टिसिपल भनेको नेपाली व्याकरणमा क्रियापद भनिन्छ होइन। क्रियापद भनेको क्रियाको त्यस्तो रूप हो जसले विशेषणको रूपमा होइन, क्रिया विशेषणको रूपमा कार्य गर्दछ वा अब हुन्छ नि कालहरू, टेन्सेसको विभिन्न फर्महरूमा चाहिँ प्रयोग गरिन्छ क्या है। अब खास गरी पार्टिसिपल चाहिँ तीन प्रकारको हुन्छ है। There are three types of participle in English: the present participle, the past participle and the perfect participle है। यो कुराहरू तपाईँलाई थाहा नै छ होला, थाहा छैन भने बुझ्नु है त। आज चाहिँ हामी प्रेजेन्ट पार्टिसिपललाई चाहिँ फोकस गर्छौँ क्या है, यो सम्बन्धी चाहिँ हामी पढ्छौँ र त्यसपछि म पास्ट, त्यसपछि पर्फेक्ट पनि पढाउने नै छु तपाईँहरूलाई होइन। तर फर्स्टमा त्योभन्दा अगाडि हामी यो प्रेजेन्ट पार्टिसिपल्स भनेको के हो, यो कस्तो अवस्थामा प्रयोग हुन्छ, यो बारे चाहिँ सबै छर्लङ्ग रहनुपर्छ है त। A present participle is a verb form that is created by adding ing to the base form of a verb. मतलब चाहिँ अब यो प्रेजेन्ट पार्टिसिपल छ नि, यो भनेको चाहिँ क्रियाको आधार रूपमा चाहिँ आइएनजी थपेर बनाइएको क्रिया रूप हो क्या है। भर्बमा आइएनजी कहाँ कहाँ कस्तो अवस्थामा लगाइन्छ त हामीले होइन, त्यो पनि बुझ्न जरुरी छ नि त। त्यो भनेको एउटा टेन्समा लगाउँछौँ, जति पनि कन्टिन्युस टेन्समाहरूमा तपाईँहरूले देख्नुहुन्छ नि आइएनजी फर्म लाग्छ नि, हो त्यो अवस्थामा हामी यो पार्टिसिपललाई प्रयोग गर्छौँ। अर्को भनेको जेरन्डमा क्या होइन, जेरन्ड भनेको थाहा छ होला तपाईँलाई, जेरन्डमा आइएनजी फर्मको प्रयोग गर्छौँ। त्यसै गरी हामी यही प्रेजेन्ट पार्टिसिपलमा लगाउँछौँ है यो आइएनजी फर्म। कुरा बुझ्नु होला है। यसको केही एक्जाम्पलहरू म दिन्छु तपाईँहरूलाई होइन, अनि त्यसपछि तपाईँहरू प्रष्ट रहनुहुन्छ नि है। यो it work as an action verb. अब यो चाहिँ एक्सन भर्बको रूपमा प्रयोग हुन्छ, मैले भनिहालेँ टेन्समा हुन्छ नि, जति पनि कन्टिन्युस टेन्समा। जस्तै यहाँ दिएको छ कि I am teaching English, I am teaching English, जस्तै अब म पढाइरहेको छु क्या, म चाहिँ इङ्ग्लिस पढाइरहेको छु होइन। यो आइएनजी फर्मको रूपमा हामीले टेन्समा, प्रेजेन्ट कन्टिन्युस टेन्समा चाहिँ प्रयोग गरेको छौँ। त्यसै गरी you were playing football yesterday, you were playing football yesterday, मतलब चाहिँ तिमी हिजो फुटबल खेलिरहेको थियौ होइन। यहाँ हामीले आइएनजी फर्मको यो एक्सन भर्बको रूपमा चाहिँ हामीले यसरी पनि प्रयोग गर्छौँ पार्टिसिपललाई भने। अर्को चाहिँ एज अ जेरन्ड। अब यो जेरन्ड भनेको चाहिँ होइन, a gerund is a verb form that ends in ing and functions as a noun in a sentence. मतलब चाहिँ जेरन्ड भनेको त्यो आइएनजी फर्म हो होइन, जसले चाहिँ नाउनको कार्य गर्छ क्या है। यो चाहिँ एज अ सब्जेक्ट पनि प्रयोग गर्छौँ, एज अ अब्जेक्ट पनि प्रयोग गर्छौँ क्या है। अब यो चाहिँ यसको म तपाईँलाई केही थोरै उदाहरणहरू दिन्छु, केही थोरै प्रयोगहरू दिन्छु र बाँकी चाहिँ म तपाईँहरूलाई जेरन्ड जब पढाउँछु नि त्यतिखेर तपाईँहरूलाई पुरा रूपमा व्याख्या गराउनेछु है त। जस्तै यहाँ छ this is my job, एउटा सेन्टेन्स भयो होइन। यहाँ दिस एउटा के हो त, सब्जेक्ट हो भने यो सब्जेक्टको काम गरेको छ नि यो दिसले। This is my job, यो मेरो कार्य हो, यो मेरो काम हो भन्ने नेपालीमा अर्थ दियो नि। यो दिस भनेको एउटा के हो त, सब्जेक्ट हो। त्यस्तै अर्को यो सेन्टेन्स हेर्नुहोस् त, teaching is my job, teaching is my job. यहाँ टिचिङ के हो त, टिचिङ पनि एउटा सब्जेक्ट हो। जस्तै दिसले जस्तो काम गरेको छ नि त्यस्तै काम यहाँ टिचिङले गरेको छ क्या, एज अ सब्जेक्टको रूपमा, नाउनको रूपमा काम गरेको छ है। त्यसै गरी यो सेन्टेन्स हेर्नुहोस् त, I tried this, I tried this. यसमा दिसले होइन अघि सब्जेक्टको रूपमा काम गरेको थियो भने यहाँ दिसले अब्जेक्टको रूपमा काम गरेको छ क्या है। त्यसै गरी यहाँ यो दिसको ठाउँमा हामीले I tried going, I tried going, ING राख्यौँ नि होइन, यहाँ गोइङले जिरन्डको काम गरेको छ क्या, एज एन अब्जेक्टको रूपमा क्या। यिनीहरूको नेपालीको अर्थ के हुन्छ भन्दाखेरि I tried this भनेको मैले कोसिस गरेँ होइन, र अर्को I tried going भनेको मैले गएर कोसिस गरेँ भन्ने बुझिन्छ क्या है। जस्तै के हो त भन्दाखेरि मैले जिरन्डलाई एज अ सब्जेक्ट पनि राखेर देखाएँ, एज अ अब्जेक्ट पनि राखेर देखाएँ क्या। जस्तै सब्जेक्टले काम गर्छ त्यस्तै जेरन्डले काम गर्छ, जस्तै अब्जेक्टले काम गर्छ त्यस्तै जेरन्डले काम गर्छ, जुन चाहिँ नाउनको कार्य गर्दछ है। यो चाहिँ म तपाईँहरूलाई बाँकी कुराहरू चाहिँ जेरन्डको च्याप्टर पढाउँदाखेरि त्यतिखेर तपाईँहरूलाई बुझाउनेछु है, अहिलेलाई यति मात्र बुझ्नु होला है। त्यसै गरी अर्को पार्टिसिपल चाहिँ हामीले एज एन एडजेक्टिभको रूपमा काम गर्छौँ है। समटाइम्स एज एन एडभर्बको रूपमा पनि यो प्रयोग हुन्छ है, एडजेक्टिभ र एडभर्बको रूपमा पनि प्रयोग हुन्छ है त। हामीले मुख्य पढ्नुपर्ने चाहिँ यो पार्टिसिपल है, जुन चाहिँ एज एन एडजेक्टिभको बारेमा हामी चर्चा गर्छौँ र एज एन एडभर्बको रूपमा पनि हामीले होइन त्यस बारेमा पनि चर्चा गर्छौँ है त। अब खास गरी पार्टिसिपल तीन प्रकारको हुन्छ है, मैले अघि पनि भनिसकेँ, एक प्रेजेन्ट पार्टिसिपल, पास्ट पार्टिसिपल र पर्फेक्ट पार्टिसिपल, जसमा चाहिँ आज हामीले केवल प्रेजेन्ट पार्टिसिपलको मात्र चर्चा गर्छौँ है त। प्रेजेन्ट पार्टिसिपल कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ त होइन, त्यो हेरौँ न त। म चाहिँ प्रायः तपाईँहरूलाई यसरी पढाउँछु कि जुन चाहिँ कुन अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ क्या, त्यो अवस्था बुझेर मात्र हामीले प्रयोग गर्नुपर्छ भन्ने कुराहरू म तपाईँहरूलाई बताउनेछु क्या। यसरी चाहिँ तपाईँहरूले इङ्ग्लिस सिक्दाखेरि राम्रो तपाईँको बुझ्ने क्षमता पनि पैदा हुन्छ र बुझ्नु पनि हुन्छ राम्ररी है। जसबाट चाहिँ तपाईँहरू पार्टिसिपल सम्बन्धी आजबाट तपाईँहरूमा कुनै डाउट रहने छैन है त। ल अब यसको पार्टिसिपलको प्रयोग कहाँ कहाँ हुन्छ त्यो हेरौँ है त। आजको पार्टिसिपलको पहिलो प्रयोग हेरौँ न है त। The first use of present participle, यो चाहिँ कस्तो ठाउँमा यसको प्रयोग, पहिलो प्रयोग कस्तो ठाउँमा हुन्छ भन्दाखेरि at the end of the sentence, मतलब चाहिँ जुन चाहिँ सेन्टेन्सको होइन लास्टमा सिङ्गल वर्ड भएर बस्छ, जहाँ सेन्टेन्सको नाउन प्रोनाउनलाई व्याख्या गर्छ र एडजेक्टिभको काम गर्छ। यसको केही इक्जाम्पलहरू हेरौँ अनि तपाईँहरूले प्रष्ट हुने गरी बुझ्नुहुन्छ नि है त। जस्तै यहाँ छ he is interesting, he is interesting, ऊ एकदम चाखलाग्दो व्यक्ति हो, मतलब जो कोहीलाई उसले चाखलाग्दो व्यक्ति बनाइदिन्छ क्या, जो कोही पनि उसँग इन्ट्रेस्टेड हुन्छन् होइन, उसँग मोहित हुन्छ भन्ने यसले अर्थ दिन्छ है। अब यो सेन्टेन्सले यहाँ यो इन्ट्रेस्टिङ छ नि, यो वर्ड छ नि, यसले यो ही भन्ने व्यक्ति यानि कि यो प्रोनाउनलाई व्याख्या गरेको छ भने यसले एडजेक्टिभको काम गरेको छ क्या, यानि कि ऊ कस्तो हो त भन्दाखेरि ऊ इन्ट्रेस्टिङ हो क्या होइन, यानि कि हीको बारेमा चाहिँ एडिसनल इन्फर्मेसन दिएको छ क्या। ही कस्तो खालको मान्छे हो भन्दाखेरि इन्ट्रेस्टिङ मान्छे हो भनेर बताइएको छ भने यो एडजेक्टिभ हो क्या। एडजेक्टिभ भनेको के हो त, त्यो त थाहा होला नि तपाईँहरूलाई, मैले भनिरहन जरुरी पनि छैन होला होइन। तपाईँहरूले बुझ्नुपर्ने कुरा के भने यहाँ यो जुन इन्ट्रेस्टिङ एउटा एडजेक्टिभ हो, प्राय स्टुडेन्ट्सहरूलाई त्यो लिमिटेड एडजेक्टिभहरूको बारेमा मात्र थाहा हुन्छ क्या, जुन चाहिँ हामीले स्कुलमा पढेको थियौँ नि, हो त्यस्तो लिमिटेड एडजेक्टिभहरू मात्र थाहा हुन्छ। र यो जुन इन्ट्रेस्टिङ छ नि, यो त यसो हेर्दाखेरि त भर्बको आइएनजी फर्म हो जस्तो लाग्छ, मतलब चाहिँ टेन्समा प्रयोग हुने खालको हुन्छ नि। यसलाई प्रेजेन्ट कन्टिन्युअस टेन्स नसोच्नु होला है, यो त्यो होइन, यो चाहिँ तपाईँको यसले चाहिँ एडजेक्टिभको काम गरेको छ क्या है। जुन त्यस्तो एडजेक्टिभहरू हुन्छन् जुन चाहिँ आइएनजी फर्ममा पनि हुन्छन् होइन, र प्रायः स्टुडेन्ट्सहरूलाई यस्तो खालको मात्र एडजेक्टिभ थाहा हुन्छ क्या। जस्तै कि यहाँ दिएको छ नि, जस्तै beautiful, brave, intelligent, lazy, happy, strong, gentle हो, यस्तो प्रकारको हुन्छ नि, जुनमा चाहिँ आइएनजी फर्म राखिएको छैन, सिधै एडजेक्टिभमा हो भन्ने कुराहरू उनीहरूले हेर्दाखेरि ठ्याक्कै थाहा हुन्छ र बुझ्छन् क्या होइन। प्रायलाई यस्तो प्रकारको मात्र एडजेक्टिभ चाहिँ बढी थाहा हुन्छ क्या होइन। अनि जुनमा चाहिँ हामी अब यो हेर्दाखेरि आइएनजी फर्ममा छ नि, यस्तो प्रकारको आइएनजी फर्म भएको एडजेक्टिभहरूलाई चाहिँ प्रायलाई थाहा हुँदैन। केही वर्डहरू जुन चाहिँ आइएनजी फर्ममा हुन्छन् र तिनीहरूले पनि एडजेक्टिभकै काम गरेका हुन्छन्। जस्तै यही सेन्टेन्समा इन्ट्रेस्टिङ एउटा आइएनजी लागेको एडजेक्टिभ हो होइन, जसलाई चाहिँ हामीले प्रेजेन्ट पार्टिसिपल भन्छौँ। यस्तै आइएनजी लागेको वर्डहरू छ जसले एडजेक्टिभकै काम गरेको छन् क्या। जस्तै यहाँ केही म तपाईँहरूलाई उदाहरण दिन्छु, केही वर्डहरू दिन्छु होइन। जस्तै यो छ एक्साइटिङ होइन, boring, challenging, fascinating, tiring, confusing, shocking, amusing, surprising, disappointing, amazing होइन। र अर्को बुझ्नुपर्ने कुरा के भने फेरि तपाईँहरू यो नसोच्नु होला, जस्तै कि he is interesting, he is interesting यो छ नि, यसमा के छ त भन्दा यो फेरि एडजेक्टिभ हो नि है। फेरि यसलाई टेन्सको रूप एक्सन भर्ब नसम्झिनु है, नबुझ्नु होला है। जस्तै कस्तो भन्दाखेरि, जस्तै he is eating now, he is eating now। अब यो सेन्टेन्सको अर्थ के हो त? यो सेन्टेन्सको अर्थ पक्कै ऊ खाना खाइरहेको छ अहिले भन्ने बुझिन्छ नि, होइन? यो बुझे जस्तै गरी फेरि he is interesting भनेको चाहिँ ऊ इन्ट्रेस्टिङ भइरहेको छ भनेर नसोच्नु है। फेरि तपाईँले सोचिहाल्नुहुन्छ कि इजिएमआर देख्नुभयो प्लस आइएनजी फर्म देख्नुभयो, होइन, यो त यसो हेर्दा त प्रेजेन्ट कन्टिन्युस टेन्स हो भनेर नसोच्नु होला है। यहाँ यो इन्ट्रेस्टिङ एक्सन भर्ब होइन, यो एडजेक्टिभ हो है। यसले एक्सन भर्बको रूपमा काम गरेको छैन है, यसले चाहिँ एडजेक्टिभको रूपमा काम गरेको छ। यो कुराहरू बुझ्न जरुरी छ है तपाईँहरूले। फेरि तपाईँहरू झुकिनु होला कि he is interesting भनेको त ऊ त पुरा इन्ट्रेस्टिङ भइरहेको छ भन्ने अर्थ जुन प्रेजेन्ट कन्टिन्युस टेन्सको जस्तो सोच्नुभयो भने त यो त गलत हुन गयो। He is interesting भनेको ऊ अब एकदम चाखलाग्दो व्यक्ति हो क्या, होइन? जुन चाहिँ उसले अब जो व्यक्ति उसँग कुरा गर्न आउँछ नि, उसले सबैलाई चाखलाग्दो खालको बनाइदिन्छ क्या, एकदम हुन्छ नि इन्ट्रेस्टिङ बनाइदिन्छ, एकदम इन्ट्रेस्टिङ व्यक्ति हो। He is इन्ट्रेस्टिङको अर्थ चाहिँ यो हो। त्यसै गरी हामीसँग अर्को पनि एडजेक्टिभ हुन्छन् जुन चाहिँ भर्बको थर्ड फर्मको रूपमा हुन्छ है। जस्तै यो दुईवटा सेन्टेन्स हेर्नुहोस् त, he is interesting र he is interested. अब यो दुईवटै सेन्टेन्सको भिन्न भिन्न अर्थ छ र यी दुवै एडजेक्टिभ हुन्। जस्तै he is interesting भनेको ऊ एकदम चाखलाग्दो व्यक्ति हो भन्ने बुझिन्छ क्या, होइन? He is interested भनेको चाहिँ उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ, मतलब उहाँलाई चासो छ, उहाँलाई चासो राख्नु, उहाँ चासो राख्नुहुन्छ भन्ने अवस्था बुझाइन्छ क्या। त्यसै गरी he is sucking र he is sucked को अर्थ के हो त? He is sucking भनेको ऊ सकिङ गराउने होइन, चकित गराउने मान्छे हो क्या। ऊ केवल मान्छेहरूलाई सरप्राइज मात्र गराउँछ, चकित गराउँछ, ऊ सरप्राइज गराउने मान्छे हो भन्ने बुझिन्छ भने he is sucked भनेको चाहिँ ऊ आफै चकित भयो क्या। यहाँ व्यक्ति एउटा छ, यो ही भन्ने होइन, शब्द एउटै छ यो सक भन्ने, तर यही सक शब्दमा आइएनजी र भर्बको थर्ड फर्म इडी राख्दाखेरि अर्थ नै फरक हुन्छ। यो कुरा बुझ्नुपर्छ है। के अर्थ भयो भन्दाखेरि he is sucking भनेको ऊ चाहिँ एकदम हुन्छ नि, अब सकिङ भनेको के हो? फेरि यहाँ पनि तपाईँले टेन्सको प्रयोग नगर्नु है, ऊ चाहिँ चकित भइरहेछ भनेर नबुझ्नु होला। He is sucking भनेको ऊ चाहिँ एकदम अब हुन्छ नि सरप्राइज गराउने व्यक्ति हो क्या, जो जान्छ त्योसँग कुरा गरे कि सरप्राइज खालि चकित मात्र बनाउँछ उसले, यस्तो अवस्थामा छ भने he is sucked भनेको चाहिँ ऊ चकित भयो, ऊ एकदम छक्क पर्यो होइन, ऊ सक भयो भन्ने अवस्था। यो दुईवटा अर्थ छ नि त, आइएनजी राख्दा र हामीले भर्बको थर्ड फर्म राख्दाखेरि दुईवटा अर्थ दियो, यसरी बुझ्नुपर्छ क्या है। मैले भन्न खोजेको कुरा बुझ्नुभयो नि तपाईँहरूले। यो एडजेक्टिभहरू आइएनजी फर्ममा पनि हुन्छन् र भर्बको थर्ड फर्ममा पनि हुन्छन् है भन्ने कुरा बुझ्नु होला है। त्यसै गरी अर्को डाउट पैदा गर्ने कुरा यो सेन्टेन्स हेर्नुहोस् त, he came running र she went singing. अब यहाँ पनि त तपाईँको सेन्टेन्सको अन्तिममा आइएनजी फर्म नै छ होइन। अब यो के एडजेक्टिभ हो त होइन? यो के हो त? एडजेक्टिभ हो कि एक्सन भर्बको रूपमा प्रयोग भएको छ कि के हो त? यहाँ यो रनिङले ही भन्ने सब्जेक्टलाई होइन, यो केम भन्ने भर्बलाई व्याख्या गरेको छ। अघिको सेन्टेन्समा आइएनजी वर्डले नाउन र प्रोनाउनलाई व्याख्या गरेको थियो भने, जुन चाहिँ नाउन प्रोनाउनलाई व्याख्या गर्ने वर्ड एडजेक्टिभ हुन्छ भने, अब यसमा सेन्टेन्समा चाहिँ आइएनजी वर्डले भर्बलाई व्याख्या गरेको छ, जसले भर्बलाई व्याख्या गर्छ त्यो वर्ड एडभर्ब हुन्छ। यो कुरा बुझ्नु होला। त्यसैले यहाँ यो रनिङ र सिङ्गिङ शब्दले भर्बलाई व्याख्या गरेको छ, यसले एडभर्बको काम गरेको छ है। यो पनि पार्टिसिपल नै हो र यहाँ यो एडभर्ब पार्टिसिपल हो, यो पनि पार्टिसिपल नै हो है। फङ्सन मात्र एडभर्बको गरेको छ, जुन चाहिँ मैले अघि तपाईँलाई भनिहालेँ नि, पार्टिसिपल एज एन एडजेक्टिभ पनि हुन्छ होइन, समटाइम्स एज एन एडभर्बको रूपमा पनि पार्टिसिपलले काम गर्छ क्या है। अब यहाँ चाहिँ यो सेन्टेन्समा चाहिँ he came running र she went singing, यसले चाहिँ यो आइएनजी फर्मले चाहिँ एडभर्बको रूपमा काम गरेको छ र यो पनि पार्टिसिपल नै हो है। यो कुराहरू बुझ्नु होला है, यो छुट्याउन सक्नुपर्छ है त तपाईँहरूले। त्यस्तै अरू इक्जाम्पलहरू छन् होइन, जुन चाहिँ एडभर्बको रूपमा काम गरेको छ। अब म तपाईँहरूलाई त्यो पनि दिन्छु अनि जसबाट चाहिँ तपाईँहरू प्रष्ट हुनुहुन्न। जस्तै छ he came smiling, ऊ हाँस्दै आयो। He fell dancing, ऊ नाचेर लड्यो। She went away weeping, उनी रोएर गइन्, एटसेट्रा। यो भयो हाम्रो first use at the end of the sentence, work as an adjective. त्यसै गरी अर्को रहेको छ हाम्रो सेकेन्ड युज चाहिँ, सेकेन्ड प्रयोग हामीले कस्तो अवस्थामा प्रयोग गर्न सक्छौँ भन्दाखेरि before the noun. Before the noun अब यसको चाहिँ म तपाईहरुलाई एक्जाम्पलहरू दिन्छु अनि त्यहाँबाटै प्रश्न रहनु न, कस्तो अवस्थामा चाहिँ प्रयोग हुँदो रहेछ भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ है त। जस्तै यहाँ दिएको छ, I can do a teaching job, I can do a teaching job. म पढाउने काम अथवा म पढाउने जब गर्न सक्छु। यहाँ यो जब यानि कि नाउन अगाडि पार्टिसिपल टिचिङ को प्रयोग गरिएको छ, जस्ट बिफोर the noun. यसलाई पनि हामीले पार्टिसिपल भन्छौँ है। त्यसै गरी अरू अरू सेन्टेन्सहरू पनि हेरौँ। जस्तै यहाँ छ, Nepal is one of the developing countries in the world. Nepal is one of the developing countries in the world मतलब चाहिँ नेपाल विश्वको विकासोन्मुख देशहरूमध्ये एक हो। अब यहाँ नाउन के भन्दाखेरि कन्ट्रिज हैन, यहाँ यो कन्ट्रिज नाउन भयो भने ठ्याक्कै यसको अगाडि यो डेभलपिङ भनेको यो चाहिँ पार्टिसिपल आइएनजीको फर्ममा पार्टिसिपल रहेको छ है, जस्ट बिफोर the noun है। त्यसै गरी अर्को छ, he is a working man, he is a working man. अब यसको अर्थ के हो? फेरि मैले तपाईहरुलाई अघि पनि भनिसकेँ कि जस्ट यसो हेर्दाखेरि तपाईहरुले फेरि झुकिनुहुन्छ कि यो त टेन्सको सेन्टेन्स हो कि भन्ने झुकिनु होला। अब यसको अर्थ के छ भन्दा उहाँ काम गर्ने व्यक्ति हुनुहुन्छ, he is a working man, उहाँ काम गर्ने व्यक्ति हुनुहुन्छ। फेरि यसको यो अर्थ ननिकाल्नु कि यो त प्रेजेन्ट कन्टिन्युस टेन्सको सेन्टेन्स होला, किनकि यहाँ त इजएमआरसँग चाहिँ भर्बको आइएनजी फर्म छ र जसको मतलब चाहिँ ऊ काम गरिरहेको छ भन्ने अर्थ चाहिँ नलगाउनु है। यो त्यो प्रकारको सेन्टेन्स होइन। यहाँ he is working मात्र भएको भए चाहिँ टेन्सको सेन्टेन्स हुने थियो, ऊ काम गरिरहेको छ भन्ने बुझिन्थ्यो, he is working मात्र भनेको भए, होइन र? तर यस सेन्टेन्समा त म्यान अगाडि आइएनजी छ होइन, आइएनजी फर्म छ, जसले चाहिँ यो नाउन भन्ने शब्दलाई म्यान छ नि, यो जुन नाउन शब्द के छ त यहाँ भन्दाखेरि म्यान होइन, म्यानलाई व्याख्या गरेको छ र त्योभन्दा पनि अगाडि आर्टिकल अ आएको छ, जसले छर्लङ्गै बनाइदिन्छ कि यो टेन्सको सेन्टेन्स होइन, पार्टिसिपल हो, जसको अर्थ ऊ काम गरिरहेको छ होइन, ऊ काम गर्ने व्यक्ति हो भन्ने बुझिन्छ। यसरी बुझ्नु होला तपाईँहरूले, यसरी चाहिँ छुट्याउन सक्नुपर्छ है। त्यसै गरी यो सेन्टेन्स हेर्नुहोस् त, he is a boring man, he is a boring man. अब यसको अर्थ के हो त? ऊ बोरिङ भइरहेको छ हो त? होइन नि, यसको अर्थ यो होइन। मैले अघि नै भनिसकेँ यो टेन्सको सेन्टेन्स होइन। यसको ठेट मिनिङ भनेको he is boring भनेको he makes other people feel bored, he makes other people feel bored क्या। यसको मतलब ऊ आफै बोरिङ भइरहेको होइन, ऊ अरू मान्छेहरूलाई बोरिङ बनाउने मान्छे हो क्या, अरू मान्छेहरूलाई चाहिँ दिक्क बनाइदिने खालको मान्छे हो भन्ने बुझिन्छ। जो कोही उसको छेउमा जान्छ सबैलाई दिक्क बनाइदिन्छ, यस्तो खालको व्यक्ति हो भन्ने अर्थ यो सेन्टेन्स he is a boring म्यानले दिन्छ। त्यसै गरी ऊ बोरिङ मान्छे हो, मलाई दिक्क बनायो भनेर इङ्ग्लिसमा कसरी लेखिन्छ भन्दा मलाई बोर बनायो को अर्थ चाहिँ इङ्ग्लिसमा I am bored, I am bored, यानि कि म दिक्क छु, म त्यो दिगदार अवस्थामा छु क्या, म त्यो दिगदारपनमा त्यो अवस्थामा छु, मलाई कसैले दिक्क बनाइदियो भन्ने अर्थ बुझिन्छ है यो I am बोर्डको अर्थ। फेरि I am बोर्डको मिनिङ चाहिँ तपाईँले फेरि म बोरिङ मान्छे हुँ भन्ने चाहिँ ननिकाल्नु नि है, यसको अर्थ यो होइन। यसको मतलब यो हो कि म दिक्क भएँ क्या होइन, मलाई कसैले दिक्क बनायो भन्ने चाहिँ बुझिन्छ क्या। यसरी लेख्छौँ क्या हामीले है। अब जस्तै जुनमा चाहिँ फरक फरक छ नि त, आइएनजी लगाउँदा एउटा सेन्टेन्स छ भने हामीले त्यही वर्डमा चाहिँ अब अर्को एडजेक्टिभ इडी फर्मको भर्बको थर्ड फर्मको एडजेक्टिभ बनाउँदा चाहिँ अर्थ फरक दिन जान्छ क्या। यसरी लेख्छौँ है हामीले, म दिक्क भएँ, मलाई उसले दिक्क बनाएर म दिक्क भएँ, यस्तो कुरा, यस्तो अवस्था क्या। यस्तो अवस्थामा चाहिँ हामीले यो I am bored भन्छौँ क्या है। I am boring भनेर भन्ने होइन नि, म दिक्क भइरहेको छु भनेको अर्थ होइन यो। फेरि I am boring भनेको चाहिँ यो तपाईँ त म आफै बोरिङ गराउने व्यक्ति हो क्या, जो कोही आउँछ त्यसलाई दिक्क बनाएर पठाइदिन्छु भन्ने खालको अर्थ यसले दिन्छ नि। यो कुराहरू बुझ्न जरुरी छ है। म दिक्क छु भनेर भन्नको लागि म अहिले चाहिँ दिक्क भएँ, मलाई कसैले दिक्क बनाइदियो, कुनै अवस्थाले कुनै व्यक्तिले दिक्क बनायो भने चाहिँ I am bored भनेर भन्न मिल्यो क्या, I am boring होइन नि है। यसरी पनि हामीले पार्टिसिपललाई नाउन अगाडि पनि प्रयोग गर्न सक्छौँ, यो कुरा बुझ्नु होला है। जुन चाहिँ मैले अघि भनिहालेँ, एउटा हामीले सेन्टेन्सको अन्तमा होइन, at the end of the sentence र अर्को बिफोर the noun, ठ्याक्कै हुन्छ नि जस्ट बिफोर the noun हामीले पार्टिसिपलको प्रयोग गर्न सक्छौँ। यो कुरा बुझ्न जरुरी छ है त। त्यसै गरी हामी थर्ड युज, यसको तेस्रो प्रयोगतर्फ पनि हेरौँ न होइन, जुन चाहिँ आफ्टर नाउन, जसलाई चाहिँ हामीले पार्टिसिपल फ्रेज पनि भन्छौँ क्या है। अघि भर्खरै हामीले नाउन अगाडि प्रयोग गऱ्यौँ भने हामीले नाउन पछाडि पनि प्रयोग गर्न सक्छौँ हैन, जुन चाहिँ हामीले पार्टिसिपल फ्रेज भन्ने गर्छौँ क्या है। र यसैमा तपाईँलाई म एउटा नोट दिन्छु, यो नोट गर्नु होला है त। के भन्दाखेरि to make a sentence simpler or easier we remove the relative pronoun and conjunction by using the present participle. भनेको अर्थ चाहिँ वाक्यलाई सरल बनाउनलाई क्या हैन, हामीले वाक्यलाई सरल बनाउनलाई अब त्यस्तो रिलेटिभ प्रोनाउन र कन्जङ्सनलाई चाहिँ हामीले हटाएर पार्टिसिपलको प्रयोग गर्छौँ क्या है, जुन चाहिँ तपाईँहरूलाई इक्जाम्पलहरू दिएपछि प्रष्ट भइहाल्नुहुन्छ कसरी प्रयोग गर्ने भन्ने बारे है त। यो पहिलो सेन्टेन्स हेरौँ त। The man running is my brother. The man running is my brother. अब यहाँ के छ त भन्दाखेरि यो the man छ नि हैन, यो म्यान छ नि, यो के हो त? नाउन। नाउन पछाडि ठ्याक्कै के छ त? रनिङ हैन। मैले भर्खरै भने नि कस्तो ठाउँमा भन्दाखेरि आफ्टर नाउन क्या हैन, नाउन पछाडि हामीले प्रयोग गर्छौँ। The man running is my brother. दौडिरहेको मान्छे मेरो दाजु हो, दौडिरहेको मान्छे मेरो दाजु हो, यसरी हामीले प्रयोग गर्न सक्यौँ हैन। अब मैले तपाईँलाई नोट दिएको थिएँ नि भर्खरै एउटा, त्यो नोटले के भनेको थियो भन्दाखेरि हामीले पार्टिसिपल फ्रेज बनाउँछौँ जसमा चाहिँ हामीले रिलेटिभ प्रोनाउन र कन्जङ्सनलाई हटाएर प्रयोग गर्छौँ क्या हैन। जस्तै यसको ओरिजिनल सेन्टेन्स कस्तो हुन्छ थाहा छ तपाईँहरूलाई? यसको ओरिजिनल सेन्टेन्स यस्तो हुन्छ, the man who is running is my brother. The man who is running is my brother. अब यहाँ चाहिँ तपाईँलाई के हटाएको छ भन्दाखेरि हु र इज हटाएको छ क्या। The man running is my brother एकदम सिम्पल मात्र बनाएको छौँ नि, कम्प्लेक्स सेन्टेन्स नबनाएर सिम्पल सेन्टेन्स बनाउनको लागि हामीले यो फ्रेजको प्रयोग गर्छौँ क्या, यो पार्टिसिपलको प्रयोग गर्छौँ क्या है। The man who is running is my brother भन्नुको सट्टा the man running is my brother simple भन्यो नि हैन। दौडिरहेको मान्छे मेरो दाजु हो, हामीले यो हु र इजलाई हटाएको छौँ है, यसरी बुझ्नु होला। त्यसै गरी यो अर्को सेन्टेन्स हेर्नुहोस् त, the crying child needs help. The crying child needs help. अब यहाँ चाहिँ रुँदै गरेको बच्चालाई मद्दत चाहिन्छ, रुँदै गरेको बच्चालाई मद्दत चाहिन्छ, यसको नेपाली अर्थ भने। अब यहाँ चाहिँ के हटाइएको छ त हेर्नुहोस् त, the child who is crying needs help. The child who is crying needs help, यो चाहिँ ओरिजिनल सेन्टेन्स भयो क्या हैन। त्यसको ठाउँमा हामीले सिधै the crying child needs help यसरी प्रयोग गर्छौँ हैन, जसलाई चाहिँ हामी पार्टिसिपल भन्छौँ। र यो सबैको यो जुन क्राइङ पछाडि चाहिँ हाम्रो यो जुन छ नि है, यिनीहरू चाहिँ पार्टिसिपल फ्रेज भयो क्या है। त्यसै गरी यो अर्को सेन्टेन्स हेर्नु त, the woman speaking is the manager. The woman speaking is the manager. अब यो जुन छ नि बोलिरहेको महिला म्यानेजर हुन्, बोलिरहेको महिला को हुन् त भन्दाखेरि म्यानेजर हुन्। अब यसको ओरिजिनल सेन्टेन्स हामीले लेख्ने हो भने the woman who is speaking is the manager. The woman who is speaking is the manager. हो, हामीले यसमा के हटायौँ भन्दा हु र इजलाई हटायौँ। हु र इजलाई हटाएर the women पछाडि डाइरेक्टै हामीले पार्टिसिपल राख्ने हो क्या हैन, स्पिकिङ is the manager. यसरी पनि हामीले बनाउन सक्छौँ क्या। जुन चाहिँ कम्प्लेक्स सेन्टेन्सलाई हामीले सिम्पल बनाउनको लागि पनि हामीले के प्रयोग गर्दो रहेछौँ भन्दाखेरि पार्टिसिपलको प्रयोग गर्दछौँ भन्ने कुरा बुझ्नु होला है। त्यसै गरी अर्को सेन्टेन्स पनि हेर्नुहोस् त, he found a wallet lying on the road. He found a wallet lying on the road. मतलब चाहिँ यसको ओरिजिनल सेन्टेन्स कस्तो हुन्छ भन्दाखेरि he found a wallet हैन which was lying on the road. He found a wallet which was lying on the road, जसको नेपालीमा अर्थ हुन्छ अब सडकमा चाहिँ त्यत्तिकै पडिरहेको वालेट हुन्छ नि, पर्स हो, उनले भेटाए भन्ने अर्थ दिन्छ क्या है। यो चाहिँ यसरी बुझ्न सक्नुहुन्छ है तपाईँले। यसरी चाहिँ हामीले यो प्रयोग गर्न सक्छौँ क्या पार्टिसिपल फ्रेजलाई, पार्टिसिपललाई है। त्यसै गरी यहाँ अर्को सेन्टेन्स पनि हेर्छु ताकि तपाईँहरूले चाहिँ क्लियर हुनु न, मैले यो तरिकाले चाहिँ तपाईँहरूलाई बुझाएँ भनेर तपाईँहरूले सोच्नु र ए यसरी पो प्रयोग हुँदो रहेछ, यहाँ चाहिँ यो यो कुराहरू हटाइएर पार्टिसिपल बनाइँदो रहेछ भन्ने कुरा बुझ्नु। अर्को एउटा लास्ट सेन्टेन्स दिन्छु है त तपाईँहरूलाई म। जस्तै यहाँ छ, she is the one organizing the event. She is the one organizing the event. She is the one who is organizing the event. She is the one who is organizing the event. जसमा चाहिँ हामीले हु इजलाई हटाएर हैन डाइरेक्ट पार्टिसिपलको प्रयोग गरेको छौँ। अब बुझ्नुपर्ने कुरा यो छ कि यसरी हामीले पार्टिसिपललाई हैन कुनै पनि अब कन्जङ्सनलाई हटाएर, रिलेटिभ प्रोनाउनलाई हटाएर पनि पार्टिसिपलको प्रयोग गर्न सक्दो रहेछौँ भन्ने कुराहरू चाहिँ बुझ्नुहोला है।
भिडियो धेरै लामो हुन गयो होला होइन। अब हामी यो पार्टिसिपलको बाँकीको चाहिँ अर्को च्याप्टरमा चाहिँ अर्को पार्टमा चाहिँ हामीले त्यसमा प्रस्तुत गरौँला होइन। अहिलेलाई यति नै गर्नुहोला र म चाँडो भिडियो बनाइ नै हाल्नेछु। अब फेरि तपाईँहरूले जति लामो बनायो अब भिडियो पनि हेर्नुहुन्न होइन, स्किप गर्नुहुन्छ। त्यही भएर म थोरै थोरै लिएर अब यसलाई चाहिँ म पार्ट पार्ट गरी बनाउने छु होइन। पार्टिसिपलको आज यति नै भन्दै बिदा चाहन्छु म है। भिडियो कस्तो लाग्यो, राम्रो लागेछ भने लाइक गर्नुहोला र जसले मलाई भन्नुभएको थियो सर पार्टिसिपलको लेसन बनाइदिनु भनेर भन्नुभएको थियो, उहाँहरूको लागि मैले बनाइदिएको छु। उहाँहरू प्लिज लाइक गर्नुहोला, सेयर गर्नुहोला है, जति सक्दो च्यानललाई सब्सक्राइब गर्नुहोला अहिलेसम्म गर्नुभएको छैन भने। ल आजलाई यति भन्दै बिदा चाहन्छु। Take care.